भूपाल प्रसाद नेपालज्यू, यहाँ अब ब्राह्मण परिवारको सदस्य, यो कर्मकाण्ड चाहिँ गर्नु न तपाईँ।
हजुर लु नमस्कार छ। म चाहिँ कर्मकाण्ड गर्न चाहिँ जान्दछु, तर म गरी चाहिँ हिँड्दिनँ, गर्न चाहिँ म राम्रो जान्दछु।
हजुर। हिँड्दिनँ। कसैले बोलायो भने गरिदिनुहुन्छ?
कसैले बोलायो भने गरिदिन्छु, म गरिदिन्छु।
ए,
मलाई पैसा चाहिँदैन, जति दिन्छ त्यतिमा म गरिदिन्छु। किनभने भागवतमै लेखेको छ, लालची गुरु लोभी चेला दुइटै नरकमा ठेलम ठेला। त्यस कारण पैसा यति थोर दियो पनि मलाई चाहिँ त्यो लालचा पनि छैन। दिएनै भने पनि ठिकै छ, दिए भने पनि ठिकै छ, उसको गति अनुसार दियो भने। तर कर्मकाण्ड चाहिँ गर्न म जान्दछु। म पनि पण्डितको पनि छोरो,
पुराण पनि भन्नुहुन्छ व्यासासनमा बसेर?
पण्डितको पनि भतिजो। मैले यहाँ चाहिँ नेपाल यहीँ चाहिँ गरेको छुइनँ, अब मास्टर गर्दै ठिक भयो।
हजुर।
मेरो काका पनि पण्डित हुनुहुन्थ्यो, व्यासमा बस्नुभएको, बाबु पनि। अब मेरो काइँला काका त ज्योतिषी धुरन्धर मान्छे हुनुहुन्थ्यो। म त्यसको छोरो नाति भतिजो। म यहाँ आसाममा चाहिँ मलाई ती साथीहरूले लु हाम्रो गुरुदेव आउनुभएको छ, लु यहाँ चाहिँ पुराण भनिदिनु पऱ्यो भनेर साथीहरूले लागेको थिए। मैले पुराण भनेँ आसाममा।
कति सालतिर?
आसाममा मैले 38 सालमा भने,
हजुर।
त्योभन्दा अगाडि नै पनि भने, 35 सालमा पनि भने।
हजुर।
म 2-3 वर्ष चाहिँ त्यहाँ आसाममा पनि बसेँ।
हजुर हजुर।
अनि त्यति बेला म पुराण भने, पुराण भन्न जान्दछु, पुराणको कथा सबै जान्दछु।
हजुर।
तर म त्यसरी भनी हिँड्दिनँ, जान्दछु पनि भनी हिँड्दिनँ। म कसै तपाईँले सोधिहाल्नुभयो र म जान्दछु भने मात्रै हो, नभए म जान्ने हुँ यहाँ त्यहाँ त्यहाँ भनेर यो अहङ्कारको रोग म पाल्न जान्दिनँ। यो अहङ्कारको रोग हो नि त, धेरै जान्दछु, मै खाउँ मै लाउँ, सुख शैलभा मोजम गरौँ, मै बाँचौँ मै नाचौँ, अरूहरू मरुन् दुर्बलहरू भन्ने भावना जो राख्छ त्यो मान्छेको के अरे मरेका बेलामा चिता खितितिति हाँस्छ अरे।
त्रिपिण्डी श्राद्ध भनेको के हो? यो कसरी र कहाँ गर्ने?
यो त्रिपिण्डी श्राद्ध भनेको यो कोकाहा र सप्तकोशीको चाहिँ सङ्गममा गर्छन् बराह क्षेत्रमा, अथवा नदीको सङ्गममा गएर गर्छन् यिनीहरू हरेक मान्छेहरूले।
हजुर।
यो चाहिँ पुस्तौँ पुस्ता अगाडि, अब चाहिँ 7 पुस्तासम्म, 7 पुस्तासम्ममा अपहत्य परेर मरेका, कुनै पनि आत्महत्या गरेका मरेका, कोही बगेर मरेका, डढेर मरेका, भिरेर लडेर मरेका, यी चाहिँ सूक्ष्म जीवात्माहरू जागृत भएका हुन्छन्। ती जागृत सूक्ष्म जीवात्मालाई पर पन्साउनका लागि 1000 वर्षसम्म गीताको आधारले यहाँ घुमिरहेका हुन्छन् अरे तिनीहरू। अनि तिनीहरूले दुःख दिन्छन् त्यो सन्तान दर सन्तानलाई भनेर। अनि त्यहाँदेखि त त्यो त्रिपिण्डी भनेको त्यो सबै परिवारै जम्मै परिवार सबै भेला हुन्छन्। अनिखेरि त्यहाँबाट होम यज्ञ पनि गर्छन् र श्राद्ध पनि गर्छन् सबैले वरिपरि बसेर। अनि त्यो त्रिपिण्डी श्राद्ध गरिसकेपछि अनि त्यहाँ चाहिँ आरती सारती गरेर त्यो पिण्ड त्यहाँबाट बगाइदिएपछि अनि त्यहाँ उनीहरूको चाहिँ त्यो अपहत्य परेर मरेका ती जागृतहरूलाई त्यो सूक्ष्म जीवात्माहरूको मुक्ति भएर जान्छ। अनि हामीलाई कुनै पनि किसिमको चाहिँ सराप लाग्दैन अथवा केही हुँदैन। हाम्रो कुलहरूलाई चाहिँ एकदम फस्टाउने खालको वातावरण तयार हुन्छ भन्ने सोचले, त्यो विचारले, त्यो अन्तर्गतको शास्त्र अन्तर्गतको भावना बोकेर गएर त्रिपिण्डी श्राद्ध गर्नुपर्ने हुन्छ।
कतिवटा पिण्ड दिनु पर्यो त्रिपिण्डीमा?
त्रिपिण्डीमा जम्मा 21वटा दिनुपर्छ। 21 21वटाका दरले हरेकले 21 21का दरले चाहिँ पिण्ड दिन्छन्।
21वटा। हजुर।
अनि त्यो त्रिपिण्डी श्राद्ध भन्छन् त्यसलाई।
घरमा गर्न मिल्छ कि मिल्दैन त्रिपिण्डी श्राद्ध?
त्रिपिण्डी श्राद्ध घरमा मिल्दैन।
ए,
घरमा त त्यो 31 श्राद्ध, महालय श्राद्ध मात्रै मिल्ने हो। त्यो तीर्थमा चाहिँ गएर गर्ने भनेको त्रिपिण्डी श्राद्ध मात्रै हो। अनि
कोही कोही त त्रिपिण्डीलाई यो ढोङ हो भन्छन्, के हो यो वास्तविकता चाहिँ?
ढोमो ढोङ होइन, त्यो ढोङ होइन, त्यो त त्यो के हो भनेदेखि त्यो त चाहिँ त्यो के अरे हिन्दू धर्मलाई चाहिँ खिल्ली उडाउने जुन खालको चाहिँ एउटा समूह छ, त्यो समूहले चाहिँ भनिदिन्छ त्यसरी, तर होइन।
ढोङ ढोङ। हजुर। ए, त्रिपिण्डी श्राद्ध गर्दा कतिजना ब्राह्मण चाहिन्छ?
त्रिपिण्डी श्राद्ध गर्दाखेरि 5जना ब्राह्मण चाहिन्छ, 2जना श्राद्ध गराउने चाहिन्छ, 3जना यज्ञ गराउने चाहिन्छ।
ए, हजुर। ए, यो चाहिँ कहिले गर्नु, जुन समयमा गर्दा पनि हुन्छ कि यसको निश्चित साइज?
त्यो त्यो त्यहाँ त्यसमा चाहिँ जो त्यहाँ हेर्नुपर्छ, अलिकति जुर्नु पनि पर्छ त्यो श्राद्ध गर्नलाई।
हजुर।
अथवा चाहिँ कुनै पनि पुर्खाहरूको त्यो तिथिमिति पुगेको दिन अथवा चाहिँ त्यो श्राद्ध आएको दिन मिलाएर त्यसरी चाहिँ पण्डितहरूले ज्योतिषीहरूले त्यो जुराउँछन्।
हजुर। ए, बाउको छ भने त्यो बाउको तिथिमा त्रिपिण्डी गर्न सकियो।
हो, त्यसरी तिथि मिलाएर अनि त्यहाँ त्यो त्रिपिण्ड श्राद्ध गराउँछन्।
हजुर।
यो हामीले चाहिँ यहाँ विजयपुरका गुरुहरूले यहाँ चाहिँ त्यहाँ हाम्रो पोखरेल परिवारको गराएको थियो त्यहाँ पर, हामीले यसरी गराउँछौँ हामी।
ए ए त्रिपिण्डी श्राद्ध गरेपछि के हुन्छ, के फल मिल्छ?
त्यो त्रिपिण्डी श्राद्ध गरेपछि पितृहरू खुसी हुन्छन्, पितृहरूले आशीर्वाद दिन्छन्, अनि सन्तान दर सन्तानले चिताएको कुरोहरू सम्पूर्ण पुगेर जान्छ।
खुसी हुन्छ, दिन्छन्।
यो हाम्रो यस्तो छ नीति।
हवस्।